सामान्यतया साम्प्रदायिक धर्मलाई नै धर्म मान्ने र अहिलेको नयाँ आविष्कारको भौतिक विज्ञानलाई नै विज्ञान मान्ने हो भने चाहिँ धर्म र विज्ञानको बीचमा विपरीत किसिमको मत पाइन्छ। समाजमा धर्म मान्ने र नमान्ने दुई किसिमका व्यक्तिहरू हुन्छन्। धर्म नमान्नेले विज्ञानलाई मान्छन् भने धर्म मान्नेले धर्म र विज्ञान दुवैलाई मान्छन्। तर त्यो विज्ञान धर्मले स्वीकार गरेको भने हुनुपर्छ। आज विशेष गरी सनातन धर्म र विज्ञानको मिलन बिन्दु कहाँ छ भन्ने बारे चर्चा गरौँ। के धर्ममा लेखिएका सबै कुराहरू वैज्ञानिक हुन्छन्? धर्मका विरोधीहरूले जब जब धर्मको कुरा आउँछ तब तब हवन र हवनबाट नष्ट गरिने खाद्य पदार्थको जिकिर गरेकै हुन्छन्। धेरैले यसलाई आडम्बर भन्ने पनि गर्छन्। अहिलेका नयाँ पुस्ताहरू बहुमूल्य घिउ र प्राणेश्वर भएको अन्न डढाएर धर्मका ठेकदारहरूले बर्बाद गरिरहेका छन् भन्छन्। उता गरिबहरू खान नपाएर तडपिरहेका छन्। हवनको सट्टा खान नपाउनेलाई खाना दिएमा उनीहरूका आत्माहरूले कति आशीर्वाद दिन्छन् भनेर पनि भन्ने गर्छन्। अर्को कुरा, हवन गर्ने वस्तु खानेतर्फ लगाएपछि ती वस्तुहरू बजारमा सुलभ भई भाउ पनि बढ्ने थिएन भन्ने चर्चा पनि गरेको सुनिन्छ। झट्ट सुन्दा ठिकै जस्तो देखिए पनि खानामा प्रयोग गर्नुभन्दा हवन गर्नु धेरै गुणा फाइदाजनक हुन्छ। पूर्व आचार्यहरूले विचारै नगरी त्यसै आगोमा घिउ, अन्न, फल डढाउन लगाएका भने होइनन्। हवन कार्य ज्यादै उत्तम हुनाले नित्य कर्मको र धेरै जस्तो धार्मिक कार्यको अङ्ग पनि भएको छ। हवनबाट आएको धुवाँ ज्यादै स्वस्थकर हुन्छ। त्यसले वरिपरिको दूषित हावालाई नै शुद्ध गरिदिन्छ। घरमा रहेका रोगहरू र कीटाणुहरू नष्ट हुन्छन्। मानिसले श्वास फेर्दा शरीरभित्र पसी शरीरका पूर्जाहरू बलियो हुन्छन्। अन्तस्करण शुद्ध भई चित्त प्रसन्न हुन्छ। किन बसिन्छ व्रत वा उपवास? कुनै व्रतमा बिस्तारै आहार घटाउँदै लैजाने, पछिबाट क्रमैले बढाउँदै लैजाने पनि नियम छ। निराहार, जलाहार, दुग्धहार, फलाहार, एकाहार अनादि व्रतहरू बसेको पाइन्छ। यी उपवासका भेदहरू गर्नाले मासु, रगत, हाड, छाला आदि शुद्ध हुने गर्छन्। अन्तस्करण प्रसन्न हुन्छ र रोगहरू हट्दै जान्छन्। भित्रको पाचन शक्ति पनि बलियो हुँदै जान्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरिसकेको छ। समय समयमा उपवास गर्नाले भित्रको पाचन ग्रन्थीले पनि मजासँगले काम गर्ने उल्लेख गरिएको छ। यस्ता छन् शङ्ख बजाउँदाका फाइदाहरू। शङ्खको धार्मिक महत्त्व छ। समुद्रबाट उत्पत्ति भएको शङ्ख घरमा राख्नु वा बजाउनुलाई शुभ मानिन्छ। वैज्ञानिक हिसाबले पनि यसको महत्त्व छ। शङ्ख बजाउँदा पैदा हुने आवाजले वातावरणमा रहेका कति हानिकारक जीवाणुहरू नष्ट हुने गर्छन्। शङ्ख बजाउँदा फोक्सोको व्यायाम हुन्छ। दमका रोगीलाई बेलुन फुक्न लगाएर जुन किसिमको उपचार विधि अपनाइन्छ, त्यसै गरी शङ्ख फुकेर पनि श्वास प्रश्वास क्रियालाई चुस्त राख्न सकिन्छ। शङ्खमा पानी सञ्चित गरेर त्यसलाई पिउने चलन पनि छ। शङ्खमा राखिएको पानीमा क्याल्सियम, फस्फोरस जस्ता गुण रहेको हुन्छ। यसले हड्डी तथा दाँतको लागि पनि राम्रो काम गर्दछ। वास्तुशास्त्रका अनुसार शङ्खमा यस्ता केही गुण हुन्छ जसले घरमा सकारात्मक ऊर्जा प्रवाह गर्दछ। शङ्खको आवाजले सुतेको भूमिलाई जागृत गराउँदछ। यदि तपाईलाई कब्जियत छ भने शङ्खमा पानी भरेर राख्नुपर्छ। बिहान खाली पेट उक्त पानी सेवन गर्नाले कब्जियत ठिक हुन्छ। आँखालाई लामो समय निरोगी एवं स्वास्थ्य राख्नका लागि एक रातभर शङ्खमा राखेको पानीले आँखा धुनुपर्दछ। शङ्खमा राखिएको पानीले अनुहारमा मसाज गरियो भने यसले अनुहारमा प्राकृतिक चमक ल्याउने गर्दछ। शङ्खमा राखिएको पानीलाई गुलाब जलसँग मिसाएर केश धुनुपर्दछ, केश बलियो हुन्छ। किन लिपिन्छ गोबरले घर? गोबरले लिपपोत गर्दा टिबीका भाइरस एवं जीवाणुहरू मर्ने गर्छन्। गोबरमा एन्टिसेप्टिक पनि पाइन्छ। गोबरले गर्मीको प्रकोपलाई कम गर्दछ। यसले चिसो महसुस गराउँछ। गाईको पाँचगव्य हाम्रो शरीरका लागि र वातावरणका लागि एकदमै राम्रो मानिन्छ। पञ्चगव्यमा दुध, दही, मोही, गोबर र गौमूत्र पर्दछ। यसले शुद्धता, शक्ति, निरोगता, पवित्रता तथा पर्यावरण सुधार्दछ। किन रोपिन्छ तुलसी? यस्ता छन् फाइदाहरू। वायुमण्डलमा बहने दूषित हावालाई तुलसीले शुद्धिकरण गर्दछ।
जाडोयाममा तुलसीको पात नियमित सेवन गर्ने हो भने विभिन्न रोगबाट बाँच्न सकिन्छ। अक्सर जाडोमा हुने रुगाखोकी, निमोनिया, ब्रोन्काइटिस, घाँटीका समस्या र श्वास प्रश्वासमा हुने समस्या आदिका लागि तुलसीको पात लाभदायी हुन्छ। यसले चिसोका कारण हुने कफ र छाती दुखाइ कम गर्छ। नियमित तुलसी सेवन गर्ने हो भने चिसो लाग्नबाट स्वतः बचिन्छ। तुलसीको पातलाई चूर्ण बनाई अदुवा, मरिच आदिको सम्मिश्रणबाट चिया बनाएर पिउन सकिन्छ। उक्त चिया स्वास्थ्यका लागि झनै फाइदाजनक हुन्छ। तुलसीलाई तातो पानीमा मिसाएर खाँदा टाउको दुखेको, चिसोका कारण नाक बन्द भएको, पिनास र श्वास नली बन्द भएको आदि समस्याबाट राहत मिल्छ। नियमित खाली पेटमा दुधमा तुलसी मिसाएर खाँदा दम र श्वास प्रश्वास सम्बन्धी रोगबाट छुटकारा पाउन सकिन्छ। त्यसैगरी मुटु सम्बन्धी रोग, माइग्रेसन, डिप्रेसन, स्नायु प्रणाली सम्बन्धी समस्याबाट पनि तुलसीले बचाउन सक्छ। पेटको समस्या, श्वास गनाउने, यौनजन्य रोगहरू, घाउ खटिरा, बान्ता हुने, उच्च रक्तचाप जस्ता रोगहरूका लागि तुलसी एक अचुक औषधि हो। तुलसी सेवन बच्चाका लागि समेत उपयोगी हुन्छ। तुलसीबाट अक्सिजन प्राप्त हुन्छ, जसले पर्यावरणलाई स्वच्छ राख्ने पनि काम गर्दछ। त्यसैले त धर्ममा उल्लेख गरिएका यी कुराहरू विज्ञानसँग सोझै मेल खान्छन्। त्यसैले धर्म र विज्ञानको मिलन बिन्दु मानिसको समृद्धि र आरोग्यसँग जोडिन्छ।